प्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्रीमन्महागणाधिपतये नमः। इष्टदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। सर्वेभ्यो देवीभ्यो नमः। सर्वेभ्यो ऋषिभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। निर्विघ्नमस्तु। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्नाश विनायक धूम्रकेतुगणाध्यक्ष भालचन्द्रगजाननं द्वादशैतान्यामानि सन्ध्याय पठेत् नर। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव संजायते। शुक्लां वरदं देवं शशिवर्णचतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभिसिद्ध्यार्थ सिद्ध्यार्थ पूजितो यसुराश्रये सर्वविघ्नं तस्मै गणाधिपतये नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभु निर्विघ्नं कुरु मे देव शुभकार्य सर्वदा। ओम गणानां त्वा गणपतिं हवामहे, प्रियाणां त्वा प्रियपतिं हवामहे, निधीनां त्वा निधिपतिं हवामहे। वसो ममाहमजानि गर्भदमा त्वमजासि गर्भदं। सिद्धिबुद्धि सायुधाय सवाहनाय सपरिवाराय श्रीमन्महागणाधिपतये मङ्गलमूर्तये नमः। सिद्धिविनायक गणेश भगवानको अर्पण गऱ्यौँ।
दिदी हजुर नजिक हुनुहुन्छ जय।
निर्विघ्नमस्तु, निर्विघ्नमस्तु, निर्विघ्नमस्तु। हजुर, हामी कर्ताहरूले कुश लिएर पानीसँग प्रतिज्ञा सङ्कल्प गरौँ। अब आज हामी यहाँ के के लेखाएर छ पढौँ।
त्यो वरण
अब बेला आउँदैछ, बेला आउँदैछ। प्रतिज्ञा सङ्कल्प गरौँ पहिले।
यहीँ राख्नु यसरी कि यहीँ होला।
हातमा कुश लिएर म पढेँ है सङ्कल्प। ओम तिथि विष्णु तथा वारा नक्षत्रं विष्णवेव च योगश्च कर्णं विष्णु सर्व विष्णुमयं जगत्। जले विष्णु थले विष्णु विष्णु प्रदकमस्तके जलमालाकुले विष्णु सर्व विष्णुमयं जगत्। ओम तत्सदोम सदोम विष्णु विष्णु विष्णु। श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञे प्रवर्तमानस्य सकल श्रीकाणो प्रमदादे श्री शिविर बाधाकलसादि मन्दरे अष्टामी सप्तमी युगे प्रान्ते कलौ युगे कलि भारतवर्षे नेपालदेशे पशुपत्यादि प्रतिभागे हिमाञ्चलादि दक्षिण विभागे भागीरथ्यादि उत्तर दिभागे कनकातिष्ठा ब्रह्मपुत्रादि पश्चिम विभागे नेपालदेशे वृक्षाराज विष्णु भाराक्षत्रे सप्तकोशरणे कोशी प्रदेशे झापा मेची माई मध्ये मेची नगर पालिका वडा नम्बर कति भयो?
10 10।
10 महिनाको
10 महिनामा 10 नाम्ने पुण्य हो। त्रिफला पुस्तकालय नाम्ने पुण्यभूमि हो। श्री भगवती सरस्वती देवी मन्दिर स्थाने ब्रह्मा विष्णु देवतमालादि साक्षी समस्नामध्ये बारस्वती मध्ये न कालयुक्त नाम संवत्सरे रवि उत्तरायणे मासा नामासु तमासे उत्तमासे माघमासे शुक्लपक्षे शुक्ले महापर्वणि श्री पञ्चमायां तिथौ सोमवासरन्वितायं परिणतेह मकर राशि श्री सूर्य देवरौ शेषेषु ग्रहेषु यथा यथा स्थानेषु सत्सु एवं ग्रहण अध्येह समस्त अध्येह हजुरको गोत्र नाम है नाम नाम दिव्याहम समस्त त्रिफला पुस्तकालय परिवार आदि परिवारले है हो सम्पूर्ण परिवार आदि तो हम मम भन्नुहोस् है।
सम्पूर्ण परिवारले।
सरस्वती प्रीतिद्वारा विविध शास्त्र ज्ञान हो तृणपूर्वक बुद्धि जीव भवन अनन्तरं राजपत्राङ्कित प्रतिष्ठा पद प्राप्त्यार्थं तत्पूर्वमुखी मुख जीवी श्रमिक कृषक जनानां नानाविधि प्रलोभन कारी वञ्चना स्वान श्वासन वचनैः प्रत्यक्ष प्रत्याकरण सोबतं स्वराज्य योजना पूरितं कृषि विकास वस्तु शुभलाभ्य पारण व्याजनीय व्यञ्जनान् यथा कोच जीविनां कुटीरकर्णका श्रम कृषक शोभित शोषकान बुद्धि प्राप्त श्री दीपक पूजन पूर्वं प्रधान देवता सरस्वती देव्या सविधि पूजनं च वयं करिष्यामहे।
यता बस्नु।
सबै हितको हामीलाई राज्यमा सबैको सुख शान्ति होस्, परिवारमा पनि भन्दा हामीले पूजा गर्दैछौँ भन्ने हामीले प्रतिज्ञा सङ्कल्प गऱ्यौँ।
यहाँ राख्नु।
यहीँ छोड्छ।
अब हामी हजुर मात्रै दुनु राख्नु अगाडिपट्टि ठ्याक्कै एउटा यहाँनिर अब दीपको पूजा गर्न आँट्यौँ है हामीले।
दुनो
अब दुना यहाँ कहाँ छन्? यहाँ छन् है दुना हो त्यहाँ एकजनाले एक थोक, एकजना एक थोक है। हजुरले दियो आवाहन गर्नु दियालाई कर्म साक्षिणे दीपना आसनम।
एउटाले भए हुन्छ।
हजुरले पाद्यमा यहाँनिर त्यो फुलको थोक राख्नु पर्ने, दुईवटा पुर्याएर दिन्छ नि, दुई तिनवटा पुर्याएर दिन्छ नि।
एउटा फुलको थोक, सानो सानो फुलको थोक।
फुल
सानो सानो
चम्ची
पुष्प
हजुरले नैवेद्य चढाउने एकजनाले, एकजना चन्दन अक्षता पुष्प चढाउनु त हजुरलाई मैले यता दिएँ है, यो चन्दन अक्षता पुष्प एकजनाले त्यहाँ नैवेद्य चढाउनु अब दुनामा।
छवटा चाहिँ
ल
यो लामो खालको कुस चाहिँ भएदेखि हुन्थ्यो।
किन हजुर
ए लामो खालको फुल चाहिँ यहाँनिर मैले छवटा ल्याएको थिएँ कि दिदी त्यो एउटा
हजुर यो त पञ्चामृतमा पुग्यो त, यता पाती मार्गमा त यसो
यहाँ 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 दाहिने पट्टि
यहाँ पाद्यम अर्घ्यम शुद्ध जलम पञ्चामृतम यता होला।
पञ्चामृत यहाँ छ ए
यो पञ्चामृत
सुन्नुहोस् है, म सुने पाद्यम अर्घ्यम
शुद्ध जल
हजुर आचमने
आचमनी पुनः मधुपर्कम पञ्चामृतम शुद्ध जल
दाहिनेबाटै आयो नि त।
पञ्चामृत शुद्ध जलम।
दाहिनेपट्टि विद्यालय यसो आह्वान गऱ्यौँ हामीले।
त।
कर्म साक्षिणे दीपनारायणाय नमः। आवाहनं समर्पयामि।
आसनम यो।
आसनं पाद्यम अर्घ्यम।
हो त्यो दुनामा दुनो यहीँ राख्नुपर्छ के हो। पादयो पाद्यम हजुर नैवेद्य जाने के है धेरैसँग। पादयो पाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनीयं सर्वाङ्गे स्नानीयं मधुपर्कं पञ्चामृतं शुद्धोजलं चन्दनं अक्षतां पुष्पं नाना विविधानि पुष्पाणि नाना नैवेद्यं निवेदयामि। शीतान्न उष्णान्न पक्वानादि सबै नैवेद्यहरू भगवानलाई अर्पण गर्छौँ। दीपनारायणाय नमः। शीतान्नम उष्णान्नं पक्वान्न फलं दक्षिणाद्रव्यं समर्पयामि भगवान।
हो त्यो पद्म
ऊ त्यहाँ पनि छ गुरु अलिकति यो
हो यो पनि हो, यो पनि
पुष्प अलग अलग हुनुपर्छ, त्यो उयो भएन नि त।
हजुर
एउटा फुलको
होइन होइन,
पुष्प
राखौँ सानो
अर्को सानो छ, सानो।
पुष्प हुन्छ मात्र।
ए हजुर हो त्यहाँ राख्नु त्यो हो त्यहाँ भरे सबै अर्पण गर्नु त्यो प्रसाद हुने गरी।
सानो यो यसो गरौँ।
नाना नैवेद्यम अखण्ड फलं ऋतुफलं समर्पयामि भगवान कर्म साक्षिणे दीपनारायणाय नमः।
फल पनि त्यो नैवेद्य थियो नि, यहाँ थियो नि।
पृष्ठो देवी पृष्ठो अग्निं पृथिवीं खदिरा दिवी वैश्वानर। यहाँ पनि छ पक्वानहरू, यहाँ पनि छ है, विभिन्न सबै छ यसमा।
पकाएको।
सानो सानो मात्रै सानो सानो पाएको त्यहाँ अर्कै जाने भरे आखिरी प्रसाद भएर कहाँबाट आइहाल्छ।
यहाँ यो चढाउँदा नि हुन्छ नि है, पकवान।
हुन्छ हो त्यो नाना नैवेद्यं निवेदयामि भगवान कर्म साक्षिणे दीपनारायणाय नमः। र पैसा पनि चढाइदिन्छ त्यहाँ दक्षिणाद्रव्यं समर्पयामि। हजुर लगेर दियो हो राखेर
यहाँनिर हो त्यहाँ।
ऊ ती रोटी पनि यसमा राख्नु दिदी।
हो देखिन्छ
अँ
हो चाहियो
राम्ररी सबै राख्नु न, सबै टर्र।
सबै राख्नु, सबै सबै। त्यो पोलिथिन हटाइदिनु कि
त्यो पोलिथिन हटाइदिनु, त्यो कालो
हो
अनि
फरक हुन्छ।
हो कालो हो हो यसो देखियो नि राम्रो।
हो यो त्यहाँ देखिने गरी त्यहाँ राख्दा पनि भयो।
एउटा रोटी त्यहाँ राखिदिउँ, नैवेद्य फलम निवेद्य राख्यो नि, रोटी राख्यौँ मात्रै।
हो ती ती यो राखिदिनु एउटा।
दक्षिणाद्रव्यम खोजी राख्यौँ र दक्षिणाद्रव्यम समर्पयामि कर्म साक्षिणे दीपनारायणाय नमः। यसो पुष्प लिएर प्रार्थना गरौँ, हाम्रो मन भगवानमा प्राप्त होस् भनेर दीपलाई साक्षी राखेर हामीले दीपको पूजा गऱ्यौँ।
पुष्प यहाँ छ नि उसो अलिकति
भक्त्या दीपं प्रयच्छामि देवाय परमात्मने त्राहि मां निरह घोर दीपज्योति नमोस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा कर्मणां साक्षिरूपाय दीपज्योति नमस्ते भगवान् कर्म साक्षिणे दीपनारायणाय नमः। पूजितोषि क्षमस्व। लगाएर राखिदिउँ। कलशादि वरुण देवताभ्यो नमः। जयवती छेउमा राखेन। यसो कलशलाई यसो गङ्गाजीलाई आह्वान गरेर आलो थापेर कलशलाई गङ्गाजी वरुण भूरसिद्धि यसो कलश राखेको भूमिमा पूजा गर्नुहोस् है अक्षताले।
यहाँ जानु एकछिन नमस्कार गर्नु। ल त्यस्तै छ।
भूरसिद्धि भूमि सदन कलश कलश जहाँ जहाँ कलश छन् त्यो सबै भूमिमा कलश पूजा गर्छौँ। भूरसिद्धि भूमि सदनम भूरसि भूमिरसि विशेषता भूम्यै नमः। अनि धान राखेका छौँ भने धानमा पनि पूजा गरौँ। धान्यमसिद्धि धान्यम स्थापय धान्यमसि धेनुइ देवान्। आजको धान्य परे गङ्गाजलले भरे कलश राखेका छौँ नि होइन, गङ्गाजल मिलाएर छौँ भने वर्ण तीर्थाय जलं प्रक्षवेद वर्ण सर्वौषधि
ल पुष्प त
हाल्यो नि यहाँ गुरुले नि पुष्प।
लाग्यो लाग्यो। हिँड्ने गरी पञ्चरत्न अनि पैसा राखिदिउँ कलशमा, एउटा सिक्का पैसा भए राम्रो हुन्थ्यो।
यो
मामा खै खुद्रा पैसा भनेको थियो नि
झोलामा
पैसा खुजुरा
हिजो।
सिक्का पैसा कलशमा भएछ राम्रो।
ए सिक्का
सिक्का
पञ्चरत्नानी भनिन्छ नि, एउटा कलश, एउटा मूल कलशमा राखिदिनु, अरूमा नभए पनि मूल कलशमा चाहिँ राखिदिनु पञ्चरत्न हो त्यो
खोइ त
ऊ
पञ्चरत्नानी हो त्यो सुन सम्झेर त्यस एउटा कलशमा राखिदिनु शान्ति कलशमा
एउटा राख्नु।
हो त्यो ठुलो
चाहिँ। सर्वौषधि पनि राखेको छु है, ज्याउ सर्व ज्याउ हिँड्ने गर्दै पञ्चरत्नानी पुङ्गी फल फल पनि राखेको छु हामीले, दुबो पनि राखेको छौँ। दुर्वा काण्ड काण्ड तदहन्ती परुख सप्तमृतिका वस्त्रयुक्त कलशमा कपडा पनि लगाइदिएको छौँ हामीले।
सप्तमृता चाहिँ तुलसीको मटको ल्याउँछु नि
ल्याउनु पर्ने हुन्छ। सप्तम पढ्दै गएको कुरो बुझ्दै गइन्छ।
फेरि थालमा पनि
तुलसीका फेदाको माटो लिनु।
त्यो माटो चाहियो नि।
तुलसी रोपेको छ नि,
सर्वौषधि लगाइदिएको छौँ।
पत्र त मैले पनि
सप्तमृतिका
होइन तुलसी
पुङ्गी फलानी सुपारी पनि हामीले त्यहाँ राख्यौँ, एउटा पुङ्गी फलानी एउटा फल राख्यौँ कुनै पनि।
त्यसको बिचको चाहिँ खै दिदी
अब बङ्गाल लगाइरहेको छु मैले मात्रै पुङ्गी फलानी फल सुपारी छ भने या फलानी पुङ्गी फलानी
छ नि यहाँ, त्यहाँ अघि मैले सुपारीको पोकै दिएको थियो
जौ है, किताबले अब जौ लगाइदियो भने त्यहाँ अहिले हुन्छ, अब लागेन जौ अब त्यहाँ कहाँ थियो जौ
त्यही लगाइदिनु।
छ नि जौ।
छ यहाँ छ। बिस्तारै
मैले
तुलसीको माटो,
पूजा गरौँ।
त जौ सौ ल्याइनँ
सुपारी चाहिँ
होइन छ यहाँ प्याकेटै
जौ।
तुलसीको माटो
यत्रो जौ छ।
हो तुलसीको माटो कलशमा लगाइदिनु मात्रै त्यो।
दिदीले कता राख्नु?
होइन मैले
सप्तम
अनि यहीँ थियो कोही सप्तमृतिका कहाँ थियो
यो गङ्गाजलमा अघि त्यहाँ बनायो।
जौ कहाँ छ?
जौ तिल जौकै छ यहाँ यहाँ
जौको पोकै छ ऊ त्यो कालो उसमा, त्यो कालो पछि पोलिथिनमा
हजुर जौ लगाइदिउँ।
खोलेर खोलेर भयो भयो।
अघि
जौ लगायो नि, जौ लगायो। उखदय गन्धद्वारा मिति चन्दन चढाइदिनु गन्धद्वारा आदर सम्यक पुरुष हाम्रा पल्लव तन्मुखमा साथ दिएर यसो फलका पात पनि छोइदिनुहोस्। अम्मे अम्बिके बाली काम व्यवासिम तत्व वर्ण आवाहे पूजा। ल यस्तो दुन राख्नु एउटा दुन राख्नु भन्दा एउटा यहाँ दुन
चन्दनको बटुको
यहाँ छ त।
यसो गऱ्यो भने यसो राख्न। कलश आसनं समर्पयामि। शान्ति कलश वर्णदेवताभ्यो नमः। आसनं समर्पयामि। पादयोः पाद्यम्।
पादयोः पाद्यं समर्पयामि। शान्तिकलशवर्णदेवतान् हस्तयोः अर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि। सर्वाङ्गे स्नानीयं मधुपर्कं पञ्चामृतं शुद्धोजलं चन्दनम् अक्षतां पुष्पं नानाविविधानि पुष्पाणि नानानैवेद्यं निवेदयामि। कलशादि शान्ति कलशवर्णदेवताभ्यो नमः। सर्वे सबै पूजा गरिसकेपछि चन्दन अक्षता फुल राखिदिनुहोस्।
होइन।
धूपपाती धूप पनि यहाँ धूप यहाँ सब ल्याएको हामीले यसलाई बाल्छौँ, कहीँ राख्छौँ। त्यो धूप यहाँ ल्याएको हामीले हो नि।
अक्षता
अक्षता पुष्प यो धूप
मैले यहाँ धुप यस्तो धुप ल्याएको छु है, यो बाल्नुहुन्छ एकदम ओरिजिनल, यो ओरिजिनल घरमा बनाएको सबै चिज घरको
हो हो त्यस्तो हो ल हो बनाएको ल मात्रै सो राख्यो नि। ल एउटा फल त्यो
हजुर
सबै
कलशमा लगाएर राखिदिनुहोस्। त्यो पुष्पको दुनाको टप्प दुनु पूजा गरेर दुनु लगाएर राखिदिनुहुन्छ।
बहिनीले पठाएको यो,
नाना विविधानि पुष्पाणि नाना नैवेद्यं
21वटा छ होला।
बहिनीले पठाएको छ, खोइ कतिवटा छ थाहा छैन।
20वटा छ गाउँ कि यहाँ बाँकी यता छ
पक्वान्न फलं निवेदयामि।
हजुर एक दुई ल अब हेरौँ।
20 वर्ष भयो कि स्थापना गरे, 20 वर्ष जस्तो। ल यहाँ दीपकले छ नि अहिले।
होइन, यो त बातीको मात्रै कि 20वटा छ कि उहाँ भइसक्यो।
भरे भरे यो चाहिँ यसलाई सङ्कलो गर्ने यहाँ छ है, यहाँ सङ्कलो गर्ने यहाँ छ हाम्रो त्यो हजुरले भनेको चाहिँ यहाँ छ।
ल ल ल ल ल ल त्यसो गरेर
ओम धूपं वासयामि दीपं दर्शयामि नैवेद्यं निवेदयामि।
मैले दिदी भिजाएका बाती
कहाँ बाजी भिजाउनु भिजाएकै छैन नि त, यहाँ भिजाउनु मात्रै यहाँ ठिक पारेको छु, त्यता
कलशादि वर्णदेवताभ्यो नमः।
त्यहाँ ठाउँ ठाउँमा राखिदिनु राम्रो भयो
अलमल्ली
अलिक
हिमाली
एकदम जडीबुटीको हातैले राख्न चाहिँ कता
यहाँ राख्नुपर्छ है,
त्यहाँ ठाउँ ठाउँमा राखेर
पर
हुन्छ कि यहाँ एकछिन
कलशका
अलिक पर माथि कलश राखिदिनुपर्छ अलि।
दिनु न, एकछिन दिनु न।
कलशको छेउमा सो सजाएर बाँधिरहेको।
धूपं वासयामि दीपं दर्शयामि कलशादि वर्णदेवताभ्यो नमः। बाथिन बाल्ने मात्रै। धूपं वासयामि दीपं दर्शयामि।
यो राखिदिनु भयो त्यही
यहाँ बाँकी सक्नु त।
त्यो पर हो, त्यो उत्तमा राख्नु त्यस्तै हो, त्यो त अल्झाउँदैन पनि हामीलाई, त पोल्दैन पनि, त्यो कुनातिर राख्ने।
त्यही त्यसमा हालिदिनु त्यसो गर्नु।
अब यसो गरौँ हो। दीपं बाती पनि बाल्दैन।
दिपम दिपम
चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत।
सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत।
मेरो नाति पनि पूजा गर्न आएको है, खोइ बाहिर
धूपं वासयामि दीपं दर्शयामि कलशादि वर्णदेव अपां पतैन वरुणाय नमः।
नानी आइज है, पूजा गर्ने यसो हातमा पुष्प लिएर ध्यान गर।
यस्तो त कलशले वरिपरि घुमाइदिउँ। आरती माताजी आरती पहिले। ओम चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायत कलश। ओम चन्द्रमा जात सूर्य कलशादि धूपं वासयामि दीपं दर्शयामि। त्यसो माथि राख्नु त्यसलाई आरती पोल्छ कि उतै भयो कुनातिर। त्यो अहिलेको दुनो, यो दुनो यहाँ राखेको छ हामीले, दुनो बनाएर राखिदिउँ कलशमा पूजाको। अब नैवेद्यम र पक्वान नैवेद्यम चाहिन्छ त्यसैमा। धूपं दीपं नैवेद्यम।
एउटा
एउटा
अग्नाभ्य आसीदन्तरिक्षं श्रेष्ठोर्देवः संवृतवद्भ्यां सुतालकलं त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत गृहाण समुखो भूत्वा प्रसीद परमेश्वर। यो जल चढाइदिउँ, नैवेद्य चढायो शुद्ध जल, नैवेद्य परिशुद्ध जलं समर्पयामि। कलशादि वर्णदेवताभ्यो नमः। यहाँ छ यसरी खोज्नु पर्छ, यसरी पानी हो दिनु हो
यहाँ दिनु मलाई, त्यो आचामा चाहिँ मलाई दिनु, बुढाबुढी हुनुहुन्छ।
नैवेद्य परिशुद्ध जलं समर्पयामि। हो भइगयो भइगयो हो तिन हो त्यहाँ। अब प्रार्थना गरौँ, पुष्प लिएर प्रार्थना है। ओम सर्वे समुद्र सरस्वती तीर्थानि जलदानदा आयन्तु यजमानस्य दुरित क्षयकारका। मात्रै नजिक कलश छोइदिनुहोस्। अब नमस्कार गरौँ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले हितो ब्रह्मा मध्ये मातृगणाश्रिता कुक्षौ तौ सागर सर्वे शक्ति सहिता सर्वे कलश समाश्रिता। प्रार्थना गरौँ फेरि पनि। देवदानव सम्मादे मध्यमाने मौदगौतम सदा कुमर्जितो विष्णु स्वयं त्वत्त्वयि
आइज न तपाईँ सानो
आए बाबु आऊ
सर्वतीर्थानि नमो नमस्ते स्फटिका प्रभाय सुश्वेताहाराय सुमङ्गलाय सुपासहस्ताय
यहाँ पुष्प तल हात जोडेर बस।
हात ध्यान गरेर बस्नु न।
दशासनाय जलादिनाशाय नमः। जलादि वर्णदेवताभ्यो नमः। कलशादि वर्णदेवताभ्यो नमः। पूजितो श्रीतमस्व। तत्सद् विष्णु पूर्वचार संरस्तो अद्यः समस्त त्रिफला राष्ट्रिय पुस्तकालय परिवार आदि सप्रतिनिधिभूतो नानां देव्यां परिवार आदि मम अस्मद्गृही श्री सरस्वती पूजन करण निमित्तार्थं निर्विघ्न परिसमाप्यार्थं श्री गणेश पूजनं च वयं करिष्यामहे।
मेरो बहिनी छोरी भान्जी त्रिफलामा तिनीहरू चेली भनेपछि ए
छोड्नुहोस् गणेशलाई यसो यहीँबाट भूर्भुवस्वः गं गणपतये नमः। अनि एउटा बिना आसनम हरि ओम गणान आसनं समर्पयामि।
दिदी नजिक हुनुहुन्छ सबै।
गं बृहपतिगुं हवामहे निधीनां त्वां दिपतिगुं तल राख्नु चाहिँ तल राख्नु पाद्यमा ती गरौँ।
दुनो दुनो
अब गर्वदं गण ओम गं गणपतये नमः। आसनं समर्पयामि। आवाहनम् आसनं पादयोः पाद्यं समर्पयामि। हस्तयोः अर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि। सर्वाङ्गे स्नानीयं मधुपर्कं पञ्चामृतं शुद्धोदलं चन्दनं समर्पयामि। भूर्भुवस्व गं गणपतये नमः। चन्दनं समर्पयामि। अक्षतां समर्पयामि। गं गणपतये नमः।
दुर्वाङ्कुरां समर्पयामि। काण्डात् काण्डात् प्ररोहन्ति परुख परुक्ष पूर्वस्वगमन वस्त्रं वस्त्र चढाएका छौँ हामीले। यज्ञोपवीतं चाहिँ त्यहाँ रहन सक्दैन एउटा
वस्त्र मैले ल्याएको थिएँ त,
जनै छ यहाँ छ छ
छ भने डबल छ, हो।
मैले ल्याएको कहाँ गयो यहाँको?
थालमा छ नि त भयो भयो।
यज्ञोपवीतं
यहाँ मैले उयो ल्याएको थिएँ,
छ नि, छन् छन् छन्।
यज्ञोपवीतं वस्त्रं दक्षिणाद्रव्यं समर्पयामि।
मैले ल्याएको यता राख्नुभयो,
एउटा पैसा पनि राख्यो त्यहाँ। दक्षिणाद्रव्यं समर्पयामि,
हजुर
त्यो माला पनि थियो त त्यहाँ,
पादवन्दनं समर्पयामि।
लगाइदिएको।
के
माला खै दाजु त
छ त्यहाँ कता छ? आउँदैछ त्यो कता छ?
माला? होइन, ल छैन।
छैन, त्यति छ कता
ए उहाँ छ माला।
मैले ल्याएको थिएँ
छ अहिले भेटिन्छ है। गम गणपतये नमः।
यो यहाँ छ तपाईँले ल्याएको फलफुलको चाहिँ सबै।
होइन, चुन्दरी,
कपडा छ अहिले त्यहाँ कहाँ छ?
ए चुनरी
त्यहाँ बेला भएको छैन माथि घुम्ने बेला।
बेला
अहिले बेला
अहिले अहिले
भएको छैन।
त्यो दिनु
चुन्दरी ल्याएको।
कहाँ छ?
त्यो उठाउनु। गम गणपतये नमः। धूपम त्यो बाटा बल्दै मात्रै त्यो बाती यसो वरिपरि गणेशजीलाई घुमाइदिउँ।
त्यो बलिरहेको छ, त्यही घुमाउन, त्यही घुमाउन।
के बाती? ओम जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव, एकदन्त दयावन्त चार भुजाधारी, माथि उपर तिलक सोहे मुसा के सवारी, जय गणेश जय
जय गणेश जय गणेश देव माता पार्वती पिता महादेव, एकदन्त दयावन्त चार भुजाधारी, माथि उपर सोहे मुसाके सवारी। जय गणेश गणेश
जय गणेश जय
गणेश जय गणेश
जय गणेश
गणेश
देव,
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 माता गौरी पार्वती
माता गौरी पार्वती पिता महादेव।
पार्वती पिता महादेव।
गम गणपतये नमः।
गम गणपतये नमः।
दीपं दर्शयामि। एउटा जुनामा फलहरू सिंह फल के लगाएर नैवेद्य टपरी राख्नु है, एउटा मात्र टपरी छैन,
फाल्टु टपरी छ कहाँ
छन् छन् छन्।
उतल हो तल
छन्?
ऊ
हो त्यहाँ
ए त्यहाँ
त्यहाँ छ
यो सबै थोक फलहरू यो लड्डुहरू सबै हाल्दा है गणेशजीलाई चाहिँ आज फल सबै थोक भएकाले ल्याएको लड्डु पनि लगाइदिउँ सिंहो।
लड्डु पनि छ, मैले ल्याएको छ लड्डु, पेडा,
हो फल पनि लगेर त्यो लिएर प्रार्थना गर्नु साथमा लिएर कोला पनि ल्याउँ।
लड्डु, यहाँ झोला पनि छ पुस्तक।
एउटा राख्नु न, एउटा राख्नु दिदी।
एउटा राख्नु, एउटा भए हुन्छ। त्यहाँ लड्डु छ भने उसकाउँदोपट्टि हो त्यो हो त्यो पनि राखौँ।
लड्डु, पेडा, लड्डु पनि छ।
हजुर अरूले पुष्प लिएर प्रार्थना गर्नु है
हो त्यो।
ल।
भगवान्लाई अर्को लड्डु अर्पण गर्दैछौँ हामी। ओम नाभ्यासीदन्तरिक्षगं
कदली फलम।
आसीदन्तरिक्षगुं शीर्षदेवः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकामकल्पयन्।
शीर्ष्णो द्यौः समवर्तत पद्भ्यां त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर।
गोविन्दं तुभ्यमेव समर्पितं गृहाणासुमुखो भूत्वा प्रसीद परमेश्वर।
गं गणपतये नमः। निर्विघ्नमस्तु। ल्याएर गणेश अर्पण गरिदिउँ फल। सिद्धिविनायक गणेश भगवानको
जय
यो पनि हालिदिनु त, यो हाम्रो भाइले
निर्विघ्नमस्तु।
जय
सबभन्दा सर्वश्रेष्ठ त गणेशै हो नि त।
हो नि, निर्विघ्न विघ्नता
आज
चढाइदिनु चढाइदिनु।
कर्ता। अब नि हामीसँग सलाई चाहियो माताजी। अब वेदको पूजा गरौँ हामी पहिले।
यो पो फुकाउन सकिनँ त मैले त।
च्यात्नुपर्छ।
माताजी त्यो सलाई दिउँ त, वेदको चारवटा वेद बाल्यौँ हामी।
हजुर मैले
अब वेद
चौको छ त्यहाँ, कता कहीँ चौको छ
सबै छ नि
मातालाई पहिले पूजा गरौँ अनि सरस्वती माताको वेद मातालाई पूजा गरेपछि
मलाई
भइसक्यो त्यहाँ
टाढा
यहाँ छन्, यी छन्, यहाँ ठिक पारेका।
ए सलाई यता।